आज यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, माझमा आसीन गण्यमान्य व्यक्ति र उपस्थित सारा अनुयायी दाजुभाइ दिदीबहिनी, पत्रकार साथीहरू सबैले मेरो तर्फबाट नमस्कार, टासी देलेक गर्न चाहन्छु। म आज मेरो लोसारको कार्यक्रम छोडेर यहाँहरूको माझमा उपस्थित भएको छौँ। माननीय पूर्व मन्त्री मणि दाई, संविधान सभा सदस्य यशोदा दिदी लगायतको साथीहरू धेरैचोटि मेरो घरमा आउनुभयो र अहिले रामबहादुर बम्जेन गुरुजीमाथि जुन खालको स्थितिहरू हामीले देखा परे, त्यसको एउटा समस्या समाधानका निम्ति र राज्य र जनताको बिचमा पनि यो स्पर्शहरू पर्नुपर्ने कति आवश्यकता कुराहरू पनि देखे भन्ने कुराहरू उहाँहरूले मलाई राख्नुभयो। त्यसपछि मैले उहाँहरूलाई पनि एउटा इतिहासको कुरा मैले उहाँहरूले बताएको थियो र त्यही इतिहासबाट आज यहाँ तपाईँहरू बृहत उपस्थित समक्ष म संक्षिप्तमा राख्न चाहन्छु। पहिले कुरा, हामीले नेपालको गणतन्त्र संविधान निर्माण गरेर संविधान जारी गरिसक्यो र संविधान निर्माण गर्दाखेरि दुई दुईचोटि म आफै उपस्थित भएर संविधान निर्माणको कार्य हामीले सफलता गरे र हामीले 2072 सालको संविधानद्वारा मुलुक धर्मनिरपेक्षताको मुलुकको रूपमा हामीले स्थापना गरेको कुरा सर्वविदितै छ। र हामी सबै संविधान निर्माताहरूले राज्यको माथि ओहदामा बसेको साथीहरूले एउटा सोच्नुपर्ने, विचार पुर्याउनु पर्ने कुरा के हो भने, हामीले निर्माण गरेको संविधान लागू गर्नका निम्ति, जनताको बिचमा ल्याउनको निम्ति, त्यो कार्यान्वयन गर्नका निम्ति हामीले त्यो संविधान निर्माण गरेको हो। त्यो संविधानले बत्ती बालेर पूजा गर्नका निम्ति हामीले संविधान निर्माण गरेको होइन। त्यस कारणले मुलुक सङ्घीय गणतन्त्र संविधान, धर्मनिरपेक्ष संविधान र हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सबैको सम्मानजनक उपस्थितिको निम्ति हामीले यो संविधान निर्माण गरेको छ। र यो संविधानको कुरा गर्दा मैले यो जुन इतिहास एउटा संक्षिप्तमा मैले इतिहास बताउँछु भनेर भनेको छु। यद्यपि म स्वास्थ्यको कारणले 2-4 दिन अगाडिदेखि थुप्रै flu, Hong Kong flu, China flu, Nepali flu, मलाई चाहिँ नेपाली फ्लू लाएर, चाइनाको फ्लू होइन, नेपालको भाइरस लाएर अलिकति भोइस स्पष्ट छैन। मैले धेरै लामो कुरा, धेरै समय लिनु म चाहन्न, संक्षिप्तमा मैले दुई तिनवटा कुरा गर्छु। पहिले कुरा मैले अघि नै पनि भन्यो, फेरि पनि दोहोऱ्याउँछु, हामीले निर्माण गरेको संविधान हामीले आत्मसात गर्नुपर्छ र यो संविधानले हामीले यो मुलुक सङ्घीय गणतन्त्र धर्मनिरपेक्षको संविधान हामीले निर्माण गरेको हौँ र यो सरकार यो संविधान अन्तर्गत चलेको सरकार हो। त्यसले गर्दा हामी कोही पनि यो संविधानबाट टाढा र कोही पनि यो संविधानलाई नमाने, आत्मसात नगर्ने कुनै नेपाली छ जस्तो मलाई लाग्दैन। त्यसले हामी सम्मानजनक उपस्थित सबै जाति, भाषा, धर्म, संस्कृतिलाई अटाउने गरेर संविधान निर्माण गरेको छ। त्यसैले राज्यले यो धर्म मान्नु पाउँछ, यो धर्म मान्नु पाउँदैनौँ, यो गुरुलाई मान्नु पाउँछ, यो गुरुलाई मान्नु पाउँदैनौँ। राज्यको अधिकार छैन, त्यो जनताको अधिकार हो। तर एउटा कुरा, हाम्रो संविधानमा धर्मनिरपेक्ष कायम गरेको छ। कतिपय कानुन ऐन विधेयकहरू अझै पनि निर्माण गर्ने बाँकी छ, त्यो सत्य कुरा हो। जस्तै हाम्रो छिमेकी मुलुक भारतको संविधानमा धर्मनिरपेक्षताको संविधान कायम गरेको छ, लेखेको छ, स्थापित भएको छ। त्यो संविधानमा के भन्छ भने भारत धर्मनिरपेक्ष मुलुक हो भन्छ। तर कुनै धार्मिक नामबाट, कुनै जातीय नामबाट, कुनै सांस्कृतिक नामबाट मुलुकलाई बिथोल्ने, जातीय सद्भाव, धार्मिक सद्भाव, वातावरणीय कुरालाई बिगार्ने छ भने फेरि त्यसलाई कारवाही गर्नु पाउने छ भनेको छ। त्यो कुरा के हो भने हामी जोसुकै होस्, हामीले जातीय सलफलाउने, धार्मिकको बिचमा द्वन्द्व हुने र सांस्कृतिकको बिचमा द्वन्द्व हुने, मुलुकको वातावरण, मुलुकको इन्भाइरोमेन्टलाई कुनै कतैबाट हामीले त्यहाँ चोट पुगेको छ भने हामी त्यसलाई ख्याल गर्नुपर्छ। चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे मातृक मैत्री, चाहे पेन, चाहे किराँत, हामी कोही पनि मुलुकको वातावरण, मुलुकको अहित, जनताको बिचमा ध्वंस विध्वंस गर्ने धार्मिक, सांस्कृतिक, जातीय नामबाट गर्ने पाउने छैन है भनेर भारतको संविधानले लेखेको छ। भारतको संविधानले लेखेको मात्र होइन कि त्यो भविष्यमा नेपालको विधेयकहरू पास गर्दै क्रममा त्यो हाम्रो मुलुकमा पनि कायम हुन्छ। मैले मात्रै भन्नु खोजेको, रामबहादुर बम्जेन गुरुजीमाथि धेरै खालको आरोपहरू लगाएको छ, धेरै राम्रो कुराहरू पनि बाहिर आएको छ। म यति मात्रै भन्छु, उहाँ बुद्ध हो कि होइन मलाई थाहा छैन, किनभने म आफै बुद्ध होइन, उहाँ बुद्ध हो कि होइन गर्ने जजमेन्ट म गर्नु सक्दैन। उहाँ कुन ताको धर्मात्मा हो म त्यो गर्नु सक्दैन, किनभने म एउटा विद्वान हो। म मेरो उमेर 25 वर्षमा मैले खेम्बु पास गरेँ, 113 राष्ट्रमा म घुमेँ र विश्वको टप 10 को बुद्धिस्ट म स्कलर हो। तर म ठुलो स्थिति प्राप्त गरेको मान्छे पनि होइन, म बुद्धत्व प्राप्त गरेको मान्छे होइन। उहाँ कुन लेभलको, कुन स्टेटको मान्छे व्यक्ति भन्ने कुरा म भन्नु सक्दैन। मलाई यति विश्वास छ कि उहाँ एक खालको स्थिति प्राप्त गरेको, एक खालको विशेष खालको व्यक्ति भन्ने कुरा मलाई विश्वास छ। म यति मात्र भन्नु सक्छु। कारण किन, म जिम्मेवारी व्यक्ति हो। 7 वर्ष नेपाल सरकारको गुम्बा व्यवस्थाको अध्यक्ष गरेको मान्छे, दुई दुईचोटि संविधान निर्माता गरेको संविधान सदस्य, मन्त्री भएको मान्छे, अहिले राज्य सञ्चालन गर्ने सत्ता पार्टीको उच्च स्तरको आसपासमा म छु। मैले स्पष्ट बोल्नुपर्छ। यो कुरा मैले यहाँ तपाईँहरूको अगाडि ताली बजाउँछु भनेर म गर्नु सक्दैन, मैले सत्य कुरा बोल्छु। यो कुरा नेपालदेखि लिएर अन्तर्राष्ट्रिय कुरामा, अन्तर्राष्ट्रिय जगतमा मैले बोल्नु सक्नुपर्छ। यहाँ तपाईँहरूको ताली पाउँछ भनेर एउटा कुरा, त्यहाँ गएपछि रामबहादुर बम्जेन फटाहा, म त्यो भन्नु सक्दैन। त्यो बुद्ध दर्शनले दिएको छैन। म बुद्ध दर्शनको खेम्बो हो, विश्वको म टप 10 को एउटा विद्वान हो। त्यस कारणले मेरो के विश्वास छ भने एउटा विशेष खालको व्यक्ति, एउटा स्थिति प्राप्त गरेको व्यक्तिको रूपमा म विश्वास छु। अब म इतिहासमा आउँछु। म 2057 सालमा नेपाल सरकार अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत गोम्पा व्यवस्था तथा विकास समितिको अध्यक्षको हैसियतले 7 वर्ष काम गरेँ।
म गुम्बा व्यवस्थाको अध्यक्षको काम गरिरहँदाखेरि तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्यो र 62 सालको साउन भदौतिर, मलाई त्यो महिना अहिले ठिकै याद आएको छैन, साउन भदौतिर मलाई दरबारमा बोलाए। मलाई दरबारमा बोलाइसकेपछि मलाई के निर्देशन दियो, के आदेश दियो भने तिमी तुरुन्तै निजगढ रतनपुर जाने, त्यहाँ एकजना तामाङ केटो मेडिटेसन गरेर बसिरहेको छ, धेरै कुराहरू भइरहेको छ, तिमी वर्तमान गुम्बा व्यवस्थाको अध्यक्ष हुनुहुन्छ, तिमीले विशेष खालको उच्च ओहदामा बसेको दुईजना मान्छे हामी खटाउँछु, सत्य तथ्य कुरा लिएर आउने भनेर आदेश भयो। राजाको आदेश मान्नु नसक्नेको जिम्मेवारी व्यक्ति गुम्बाको अध्यक्ष। त्योभन्दा अगाडि अलिअलि कुरा सुनेको थिएँ। सरकारले आदेश दिएपछि जानै पर्यो र दुईजना विशेष व्यक्ति मसँग खटाइदिनु भयो र हामी गए। हामी रतनपुरमा गएँ। म लामाको ड्रेस फुकेर ट्याक्सुरमा गएँ, किनभने धेरै भ्रामित कुराहरू आएको थियो, धेरै कुराहरू बाहिर आइसकेको थियो र म लामाको ड्रेस फुकालेर ट्याक्सुरमा म त्यहाँ गएँ। गइसकेपछि रामबहादुर गुरुको एकजना भाइ कि दाई एउटा मानबहादुर भन्ने एउटा लामाको ड्रेसमा हामीले त्यहाँ भेटेँ र हामीले उहाँले आग्रह गरे, हामीले खाता त यहाँबाट चढाएँ तर हामी त्यो स्थानमा जान्छु भन्दाखेरि जानु पाउँदैन भनेर रोक्नुभयो। हामी जान्छु भने जानु पाउँदैन भने, हामी जान्छु भने जानु पाउँदैन भने, अनि हामी एकचोटि एक स्टेप ब्याक भयो। अनि हामी तिनजना सल्लाह गरे, के गरौँ, सशस्त्र प्रहरी छँदैछ उडाइदिन्छु भने, सशस्त्र प्रहरी पुरै छँदैछ उडाइदिन्छु भने, होइन त्यस्तो नगरौँ, एकछिन पर्खिनु भने। म फेरि फर्केर गएँ, त्यही मानबहादुर भन्ने लामा भेटेँ। मैले परिचय पत्र देखाएँ, म स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थाको अध्यक्ष हुँ र हामी त्यहाँ जान्छु, हामी त्यहाँ जानु पाएन भने तपाईँहरू उडाइदिन्छु भने। मैले को हो त्यो दुईजना साथी भने, त्यो दुईजना साथीको परिचय पत्र दिएँ। त्यसपछि मानबहादुर भन्ने लामा आत्यो। अनि के गर्ने भने एकजना साथीले रगत निकाल्छु, त्यो रगत निकालेर उहाँले खाना खाएको छ कि छैन हामी चेक गर्छु, इन्भेस्टिगेसन गर्छु भने। अनि मैले त्यो कुरा पहिले रोकेँ, पहिले त हामी त्यहाँ जाउँ। मान्छेले समाजमा कुरा के फैलाएको थियो भने त्यो मान्छे होइन, एउटा प्लास्टिकको मूर्ति राखेको छौँ र माओवादीहरूले गरिखाने बाटो चन्दा उठाउनको निम्ति त्यहाँ मूर्ति राखे भनेर भने। अनि हाम्रो त चासो के थियो भने त्यो मान्छे हो कि होइन पहिले भन्ने चासो थियो। त्यसपछि हामी तिनैजनाको परिचय पत्र देखाइसकेपछि उहाँहरूले एकचोटि समितिमा कुरा गर्नुपर्छ भनेर भने, हुन्छ भने हामीले समितिको अध्यक्ष रहेछ पूर्व एमालेको पूर्व गाविस अध्यक्ष, पूर्व एमालेको पूर्व गाविस अध्यक्ष रहेछ। त्यसपछि अनि समितिमा गए, त्यो पूर्व गाविस अध्यक्षसँग छलफल भयो, हाम्रो परिचय देखाए, हामी जान्छौँ भन्यो। बल्ल हामीले पठाएँ। पठाइसकेपछि लगभग 5 फिटको दूरीमा हामी बस्यौँ। मानबहादुरजी, दुईजना सरकारी कर्मचारी, माथि ओहदाको कर्मचारी, म समेत चारजना त्यहाँ बसेँ। हामी 4 घन्टा बस्यौँ। हामी 4 घन्टा बस्यौँ। पहिली कुरा मान्छे हो भन्ने कुरा प्रमाण भयो। दोस्रो कुरा कुनै खालको मुभमेन्ट भएको हामीले देखेनौँ। त्यसपछि एकजना कर्मचारी इसारा गरेर जाऊ भने, म फेरि बस्नु चाहेँ। एकछिन बस्यो, फेरि हामी गएँ। गइसकेपछि के भन्यो भने खाना खाओस् खाना नखाओस् हामीले के मतलब छैन, पहिले कुरा यो मान्छे नै रहेछ। दोस्रो कुरा 8-8 महिना यस्तो बाँच्ने भनेको सामान्य कुरा होइन। मलाई त विश्वास भयो, जाऊ भयो अरे। मान्छे भए मान्छे हो भन्ने कुरा प्रमाण भयो। ऊ यति लामो समयसम्म मेडिटेसन गरेको कुरा भने हामीले विश्वास लाए। उसले खाना खाओस् नखाओस् हामी मतलब छैन। एउटा सानो केटोले यति लामो समयसम्म त्यहाँ बस्ने सक्ने भनेकै ठुलो कुरा हो भनेर एकजना उच्च स्तरीय कर्मचारीले मैले भनिसकेपछि हामी फर्के, हामीले त्यही रिपोर्ट गरे, बाँच्यो नतार भने त्यहाँ उडाइदिने थिए। मेरो कारणले त्यहाँ थिए, डिस्टर्ब भएन। मेरो कारणले जुन त्यो समाधिमा बसेको थियो त्यहाँबाट उठाएन। त्यसपछि मसँग कुनै सरोकार भएन। तपाईँहरू सङ्घभित्र कतिपय साथीहरूले भनेको कुरा पनि सुने, त्यो लार्केल लामाले हाम्रो सङ्घभित्र ल्याउनु हुँदैन, धेरै चलाक छ, त्यसले बिगारिदिन्छ भन्ने कुरा पनि मैले सुनेँ। मेरो चासोको कुरा पनि भएन। म त्यतिखेर नेपाल सरकारको मान्छे थिएँ, मैले एउटा रिपोर्ट बुझाउनु पर्थ्यो ताती सत्य ताती कुरा, मेरो काम त्यतिमा सकेँ। र आज जुन मणि दाई र यशोदा दिदीले मलाई आग्रह गर्नुभयो, मैले तपाईँहरू समक्ष यो इतिहास संक्षिप्तमा मैले राख्नु खोजेँ। र अर्को कुरा मैले अघि नै भने, हामी सबैले कानुन मान्नुपर्छ, हामी सबैले नेपालको संविधान मान्नुपर्छ, हामी सबैले यो मुलुकको सार्वभौम सत्ताले हामी मान्नुपर्छ। कोही पनि कानुनभन्दा माथि छैनौँ, कोही पनि यो संविधानभन्दा माथि छैनौँ। त्यो संविधान र कानुनभित्र बसेर तपाईँले जुनसुकै धर्म मान्नु पाउनुहुन्छ, राज्यले त्यसलाई हस्तक्षेप गर्नु पाउँदैन। 1, 2, 3 हस्तक्षेप गर्नु पाउँदैन। यदि त्यो हस्तक्षेप गर्छ भने संविधानमाथि चुनौती दिएको हो, संविधानले उहाँहरूले नमातेको भन्ने कुरा पुष्टि हुन्छ, पुष्टि हुन्छ। त्यसले यहाँ सबै गण्यमान्य व्यक्तिहरू, सम्पूर्ण सङ्घज्यूहरू सबैले मेरो नमस्कार छ, मेरो टसी दिलेक छ, लोसारको शुभकामना छ। यहाँहरूको शान्तिको अभियान, यहाँहरूको लक्ष्य, यहाँहरूको इच्छा पुरा गर्नु सकोस् भन्ने शुभकामनाको साथ म यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार, टसी।